केन्द्रीय सदस्य, यस जिल्लाको अभिभावक, प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनुभएका आदरणीय बलबहादुर केसीज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेता, आदिवासी जनजाति विभागका केन्द्रीय सदस्य, 51 राष्ट्रका डिन, सोलुखुम्बु जिल्लाका अभिभावक आदरणीय आङछिरिङ शेर्पाज्यू, महासमिति सदस्यज्यूहरू, प्रदेश सभा सदस्यका उम्मेद्वार भर्खरै निर्वाचित हुनुभएका नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य आदरणीय प्रकाश सिंह कार्कीज्यू र नेपाल विद्यार्थी सङ्घका अध्यक्ष एवं नेतागणहरू, महिला सङ्घका अध्यक्ष एवं नेतागणहरू, जिल्ला कार्य समितिका पदाधिकारी एवं नेतागणहरू, विभिन्न गाउँबाट उपस्थित हुनुभएका वडा सभापति, वडा सदस्य, निर्वाचित जनप्रतिनिधि एवं आफ्नो अमूल्य समय दिएर यो कोरोनाको महामारीमा पनि नेपाली काङ्ग्रेस सोलुखुम्बु जिल्लाको काङ्ग्रेसको किल्ला बनाउन आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दलको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। जय नेपाल। यसभन्दा अगाडि 29 गते हाम्रा नेता रामचन्द्र पौडेलमाथि पुल उद्घाटन गर्न जाँदा सत्ताका प्रहरी र अरिङ्गालहरूले जुन किसिमको अवरोध गर्यो र 77 जिल्लामा यसै गरी नेपाली काङ्ग्रेस ओर्लियो, त्यो जनसागरको उपस्थितिले नेकपामा आज फुट आएको छ र प्रधानमन्त्रीले राष्ट्रपति मार्फत आज प्रतिनिधि सभा भङ्ग गरेको छ र सर्वोच्चमा यो प्रतिनिधि आगामी निर्वाचन 17 गते र 27 गते यो सरकारले मिति घोषणा गरिसकेको छ। आज नेपाली काङ्ग्रेस 165 निर्वाचन क्षेत्रमै र आज सोलुखुम्बु जिल्लामा आज हामी उपस्थित भएका छौँ। आज नेपाली जनतालाई झुटा आश्वासन दिने, राष्ट्रियताको नक्कली अनुहार देखाउने, नेपाली जनताको मत लिने अनि सरकारमा जाने झन्डै दुई तिहाईको सरकार आज नेपाली जनतामाथि अनुत्तरदायी भएको छ। आज विश्व कोरोनाले आक्रान्त छ, आज नेपाल पनि अछुतो छैन, आज सोलुखुम्बु जिल्ला पनि अछुतो छैन। आज तमाम दाजुभाइ दिदीबहिनीहरू कोरोनाको कारण मृत्युको मुखमा पुग्न बाध्य हुनुहुन्छ। आज विश्वका कतिपय मुलुकहरूले खोप निकालिसकेको छ, तर आज यो ओली सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार जसले जनताको मत दिएर आज यो कुर्सी र पदमा पुगेको छ, त्यो आज जनताप्रति अनुत्तरदायी छ। आज सुशासन दिन्छु भन्ने आज कुशासन गरेको छ, भ्रष्टाचार गरेको छ। आज हाम्रा दिदीबहिनीहरू, चेलीबेटीहरू विद्यालय पढ्न जाँदा बलात्कारित भएका छन्। जनता सडकमा निस्किन्छ, ए सरकार न्याय देऊ हामीलाई, बलात्कार गरियो, हत्या गरियो भनेर भन्छ, तर सरकार सुन्दैन। आन्दोलनकारीलाई दबाउन गोली हान्छ, मान्छेलाई मृत्युको मुखमा पुग्न बाध्य बनाउँछ। आज मजदुर र अटो रिक्सा चालक सरकार हामीलाई काम गरेर खान देऊ भनेर सडकमा निस्कन्छ, तर राज्यले अझ दबाएर गोली हानेर आज अपाङ्ग बनाउँछ। आज यो सदरमुकामको नजिकै मुगामाया घतनीको हत्या भयो, तर आज त्यो हत्यारा किन पत्ता लगाउन सक्दैन। आज तमाम तरुणहरू आज राजनीति आस्थाको भरमा नेपाली काङ्ग्रेस र तरुण दल र नेपाली लोकतन्त्रमा आस्थावान गरेको कारणले आज राज्यले धेरै नेताहरूलाई झुट्टा मुद्दा लगाएर आज थुन्से गरेर तर्साउने काम गरेको छ। हाम्रो नेता सुभाराम बस्नेत त्यही हुनुहुन्छ, उहाँ लगायत धेरैजना साथीहरू बिना कारण 24-25 दिन थुनेर बिना कारण आज न्यायालयमा आज मुद्दा जाहेर गरेको छ। फुर्वा शेर्पा जो चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा बर्थडेमा जाँदा आज राज्यले बोलाएर बिना कारण मुद्दा चलाएर राखेको छ। आज गोपाल मगर जो माउसे तामाङ धेरैलाई बलात्कारको हत्यामा काङ्ग्रेस विचार भएको कारण यो राज्यले आज हिजो शेरबहादुर देउवाले भन्नुभएको थियो यो कम्युनिस्ट सरकार आयो भने रुन पाइँदैन, हाँस्न पाइँदैन। वास्तवमा आज त्यही भएको छ। आज नेपाली जनताले सरकार विरोध गर्न पाउँदैन, विरोध गर्न उत्रियो भने लाठी प्रहार हुन्छ, फहरा प्रहार हुन्छ, गोली प्रहार हुन्छ र हत्या गरिन्छ। त्यसकारण म सोलुवासी र आज उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, आज यो मुलुकमा 104 वर्षको राणा शासन र 330 वर्षको पञ्चायती व्यवस्था र अहिले सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गर्ने नेपाली काङ्ग्रेस आज तपाईँ हामी जस्तो किसानको छोरा यो मुलुकको प्रधानमन्त्री।
राष्ट्रपति भएको छ। आज त्यो व्यवस्था ल्याउने नेपाली काङ्ग्रेस आज लोकतन्त्र खतरामा परेको छ। हामीलाई लाग्छ हामी लोकतन्त्र प्रेमी हो, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष निर्वाचन हो। नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्दैन। झन्डै झन्डै दुई तिहाईको सरकार भएको नेकपाको बराबर मत ल्याउने नेपाली काङ्ग्रेस, त्यो पनि सोलुखुम्बु जिल्लामा हामीले यत्रो सर्वाधिक मत ल्याएको पार्टी नेपाली काङ्ग्रेस। निर्वाचनको सुनिश्चितता होस्, जनताले मतदान गर्ने अवस्थाको सिर्जना होस्, नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्दैन। यदि निर्वाचनको रोक्न खोज्यो र निरङ्कुशता लाद्न खोज्यो भने हामी कदापि सोलुखुम्बुवासी तरुण र नेपाली काङ्ग्रेसलाई मान्ने हुने छैन। यहाँहरूको उपस्थिति आगामी दिनमा फेरि नेपाली काङ्ग्रेसले यस्तै आन्दोलनहरू गर्दै जाँदा यहाँहरूको गरिमामय उपस्थिति हुँदै जाओस् र यो कम्युनिस्ट सरकारलाई तपाईँहरूले सबक सिकाएर आगामी निर्वाचनको सुनिश्चितताको लागि र नेपाली काङ्ग्रेस जितको लागि यस्तै गरी यहाँहरूको गरिमामय उपस्थितिको आशा गर्दै यहाँहरू बिच बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।